नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्कामा प्रशिक्षणसँगै स्थानीय टोलीसँग 3 अभ्यास खेल्ने सुनौलो मौका पाएको छ। नेपालले आइसिसी विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्कामा अभ्याससँगै श्रीलङ्का डेभलपमेन्ट टोलीसँग 3वटा एकदिवसीय श्रृङ्खला खेल्ने मौका पाएको छ। आगामी सेप्टेम्बर 2 देखि 8 सम्म 3 सेसनका प्रशिक्षणसँगै खेल हुने पक्का भएको छ। नेपाल क्रिकेट संघ क्यान शुक्रबार विज्ञप्ति जारी गर्दै विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिदेशीय श्रृङ्खलाको बारेमा जानकारी दिएका छन्। सेप्टेम्बर 16 देखि 26 तारिकसम्म क्यानाडा, नेपाल र ओमान सम्मिलित त्रिदेशीय श्रृङ्खला हुँदैछ। सोही श्रृङ्खलाका लागि नेपालले भारतपछि श्रीलङ्कामा तयारी सुरु गर्न लागेका छन्। भारतको बेङ्गलोरमा नेपालले कुल 12 दिन प्रशिक्षण गरेको थियो। त्यहाँबाट नेपाली टोली 4 दिन अगाडि मात्र स्वदेश फर्केका थिए। अब नेपाली टोली आगामी आइतबार श्रीलङ्का प्रस्थान गर्ने कार्यक्रम रहेको क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। क्यानले श्रीलङ्कामा हुने तयारीका लागि 19 सदस्यीय टोली घोषणा समेत गरिसकेका छन्। नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, भीम कार्की, आरिफ शेख, कुशल मल्ल, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा र रिजन ढकाल रहेका छन्। त्यस्तै ललित नारायण राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने रहेका छन्। क्यानाडा गत अगस्त 21मा मात्र नेदरल्यान्ड्समा सम्पन्न लिग 2 को त्रिदेशीय श्रृङ्खला खेलेको थियो। यद्यपि क्यानाडाले एक खेल पनि जित्न सकेन। लिग 2 का कुल 8 खेलबाट क्यानाडा समान 4 जित र हारसहित चौथो स्थानमा रहेका छन्। आगामी श्रृङ्खलामा नेपालसँग खेल्न लागेका ओमान भने 4 खेलबाट 1 जित र 2 हार सामना गरेका छन्। नेपालले लिग 2 श्रृङ्खला घरेलु भूमिमा खेलेको थियो। त्यो श्रृङ्खलामा 4 खेलबाट नेपालले 1 जित प्राप्त गरेका थिए। क्यानाडामा आगामी श्रृङ्खला खेल्ने सबै टोलीले समान नतिजा प्राप्त गरेका छन्। कुल 8 राष्ट्र सम्मिलित लिग 2मा 2024 देखि 2027 को सर्कल सकिएपछि शीर्ष 4मा रहने राष्ट्रले सन् 2027 को विश्वकप क्रिकेटको क्वालिफायर खेल्ने मौका पाउनेछन्।